म चाहिँ अब भेडा खेद्न जान्छु है त। अब यहाँ चाहिँ खर्का सिरियलको साथीहरू सिरियल खिच्नु आएको छ, त्यही भएर हामी चाहिँ खाना चाहिँ दिने खाने भनेर अनि यतै हामी चाहिँ खाना पकाउँछौँ। अनि अब साथीहरू चाहिँ जानु लागेको छ है त। अब फेरि अब चाहिँ सिरियल खिच्नु उनीहरू चाहिँ अब अहिले कुरा भएर अब बेलुका मात्रै फेरि आउँछ, टाढो जान्छ। त्यही भएर म चाहिँ भेडा खेद्न जान्छु। साथीहरू चाहिँ अब सुटिङमा जानु लाग्यो है त। सिरियल खिच्न काजी चाहिँ झोला टुङ्गे कस्तो छ है पुरा
ज्याक दाजुलाई दिनुपर्छ हौ। के हो यो? क्यामेराको ज्याक चार्ज गर्ने
त्यो हावा दिने हो।
मेरो चाहिँ चार्ज होस् ल टोली। के मेरो फोन 9 बज्नै लाग्यो।
सिट मुनिको झोला पनि बोक्छ।
गिम्बल
अनि पछि के के छ आर्टिस्टहरूको त्यो सब बोक्छ।
मेरो त यति है।
अनि लिएर फेरि
मेरो पनि लेख्ने अर्को खिच्ने मान्छे मर्छ।
ढोक्रो हौ ढोक्रो। वान पिस रहेछ काकाको।
काका छोरी जुवाको बस्ने हो, छोरी जुवाको बस्ने हो।
बियरहरू लिएर आउनु है काका।
यो चाहिँ अटोमेटिक हो।
यो त फ्रिज डाँडामा फेरि फ्रिजमा राख्नै पर्दैन।
पेनल माथिबाट।
भने त्यहाँ संरचना
त्यसलाई जस्तो भयो आज त हामीलाई नि।
हजुर साथीहरू छाताहरू बोकिरहेको है। साथीहरू लगाएको मौकाहरू
नेवालाको सजिलो हुन्थ्यो नि।
ढिलो भइसकेको थियो कि अनि त्यत्तिकै बसिरहेको 4-5 दिन।
बिहान चाहिँ धेरै हुन्छ नि मान्यता, झन् तिम्रो यो धेरै मान्यता।
ठ्याक्कै माथिको लेखाली शेर्पाले।
को ए खेल्नुको लागि पाठा पक्रिन्छु। पाठा चाहिँ पक्रिन्छ कि
बिउ केटा बिउ अलि जोस गर्न हौ।
भेडा चाहिँ अब खेती दिनु
आसी
त। Good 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 good. कलमरे कलमरे कुल खेत दिलो छ भेडा चाहिँ।
कता अल्छी भएर।
भेडा चाहिँ अब त्यतै छोराक्छौँ हामी, अनि जान्छौँ यता फर्केर। जङ्गलमा पसिसक्यो भेडा चाहिँ खेदेर।
अब चाहिँ हरियो हुन्छ है घाम लाग्यो। के घोडा पक्रेर राखेको छौ?
उनको फिता लगाएर लगेछ केटाहरूले त लोकको।
यसलाई ताछेर नि यहाँ काम्रो लाउनु पऱ्यो कि काम्रो काम्रो
ढोका बोकेर गएको।
भाइ अरे भन्ने दिनु गयो है। चारवटा बाहिर चरहन पाँचवटा लाउनु पर्ने रहेछ त हो।
चित्र चाहिँ कहिले हो?
कति पात लाग्छ?
उ गर्छु भन्दै थियो
के
मालिङ्गाहरू काट्नुपर्ने म भोजपुरमा हुँदै चित्र बुन्नु पर्ने भन्दै थियो।
देखेको छैन त, ढाड पसेको छ कि त्यो
पछि फर्क
छिर्छ छिर्दैन नि।
हुँदैन होस् त्यतिकै।
ए
अङ्कल मेरो भेडा जस्तो छ त्यस्तै ल्याइदिनु। सम्झिरहनु मन लाग्छ कि थुप्राएको थियो मान्छे त।
के गर्नु नि के अरे डोको बोकेर